हामी सिक्किम सरकारलाई यो पनि अपिल गर्न चाहन्छौँ, उहाँलाई यस्तो पैसा कमाएर चाहिँ खेतला लाउने जस्तो खेतला लाउने पैसा उहाँले कमाइसक्नु भएको छ भने उहाँलाई जतिवटा काम दिएको छ सिक्किम सरकारले, उहाँको काम खोसेर कसै सिक्किमको अन्य राम्रो कन्ट्र्याक्टरलाई दिनुहोस् भनेर पनि उहाँ रिक्वेस्ट गर्न चाहन्छौँ है। आजवीर सुब्बा रुम्बुक निवासी, उहाँ हुनुहुन्छ त्यही ल्यान्डको ओनर, साथसाथै उहाँ पार्टनर पनि हुनुहुन्छ केबी गुरुङको। दिपेश भुजेल, यो पहिलो पक्रेको उहाँलाई चाहिँ दिपेश भुजेल, यहाँनिर गान्तोकको एउटा बारमा उहाँले नाइट क्लबमा उहाँले नोकरी गर्नुहुन्थ्यो बाउन्सरको। सुशान्त सुब्बा पनि नेपालकै, एकदम नेपालको हुनुहुन्छ उहाँ पनि। जुन चाहिँ ड्राइभरले पहिलादेखि नै त्यो पञ्च गाडी लिएर आएको ड्राइभर पिटर लिम्बू।
हाम्रो मेन अब्जेक्टिभ र हाम्रो मेन एजेन्डा के हो हामी यहाँ आएर प्रेस कन्फरेन्स गर्न गइरहेको भन्दाखेरि, जस्ती 10 तारिक जुन, 10th जुन 2026को दिन जुन एउटा प्राणघातक हमला भएको थियो मेरो स्वयं मेरै काका चन्द्र हाङ लिम्बूज्यूमाथि, र त्यसको अपडेट फलोअप पनि साथै कतिवटा कुरा हामी अपिल पनि गर्न चाहन्छौँ यो सबै सम्पूर्ण मिडिया हाउसेसको द्वारा। र यसको फलोअपलाई लिँदाखेरि चाहिँ हाम्रो फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि, फर्स्ट अफ अल चाहिँ हामी हाम्रो एन्टायर पुलिस डिपार्टमेन्ट, सम्बारिया पुलिस स्टेसनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि पुलिस पर्सनलहरू लागि पर्नु भएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने जति पनि अपराधीहरू छ, छवटा मेन सस्पेक्टमाथि मध्ये चाहिँ पाँचजना चाहिँ उहाँहरूले पक्रिसक्नु भएको हामीलाई अपडेट दिनुभएको छ। उहाँहरूले प्रेस कन्फरेन्स, प्रेस रिलिज पनि गर्नुभएको छ र अझै एकजना चाहिँ एब्सकन्डिङ छ भनेर हामीले जानकारी पाएका छौँ। र साथैमा हामी अनरेबल चिफ मिनिस्टर अफ सिक्किमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भिक्टिमको तर्फबाट पनि, किनभने उहाँले पर्सनली भिक्टिमसित इन्डिभिजुअली उहाँले कुरा गरेर उहाँलाई धेरैवटा कुराहरूको आश्वासन पनि दिनुभएको छ। र उहाँले अस्योर गर्नुभएको छ कि जति पनि यो इन्सिडेन्टमा जतिजना पनि इन्भल्भ छ उहाँहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिने उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र साथै हाम्रो दरमदिन कन्स्टिट्युएन्सीको अनरेबल एमएलए सरलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ पनि भिक्टिमसित पर्सनली गएर भेटेर धेरैवटा मेडिकल एडदेखि लिएर धेरैवटा फाइनेन्सियल कतिवटा मेडिकल एसिस्टेन्स पनि उहाँले प्रोभाइड गरिदिनु भएको छ। साथै एमएलए सर आदित्य गोलेज्यू, सोरेङ डिस्ट्रिक्ट, सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको एमएलए सर पनि, उहाँ पनि भिक्टिमसँग पर्सनली गएर भेटेर धेरैवटा कुराहरू उहाँले पनि आश्वासन दिनुभएको रहेछ, मेडिकल एडहरूमा सपोर्ट गर्नुभएको रहेछ। र साथसाथै लिम्बू एसोसिएसन, SYSS, YSSCS and SYSP association, साथै अन्य पोलिटिकल ग्रुप, पोलिटिकल पार्टिजहरू जो पनि उहाँहरूले मेमोरेन्डम बुझाइदिनु भयो एसपी साहबहरूसँग यो केस रिलेटेड, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेनली जति पनि हाम्रा भिलेजर्स, लोवर थङलिङ भयो, दोदोक भयो, मुनुङ खोलाटार भयो, रुम्बुक भयो, टिम्बुरुङ भयो, कर्तोक भयो, यो भिलेजबाट जति पनि गाउँबाट आएर हामीलाई दिनरात सपोर्ट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अगाडि कुरा बढाउँदै जाँदा चाहिँ म के पनि गर्न चाहन्छु भन्दा, अब अहिलेसम्म हामीलाई उहाँहरूले अपडेट गर्नुभएको अनुसारमा अझै एकजना एब्सकन्डिङ छ। अब यो इन्सिडेन्ट भएको आजसँग टक्कै 20 डेज भइसक्यो र अझै पनि अब उहाँको नेमहरू सबै याद पाउँदाखेरि पनि अझै एकजना अपराधी फरार भएको हामीलाई अहिलेसम्म जानकारी छ। र हामी चाहिँ अब फर्दर चाहिँ के अपिल गर्न चाहन्छौँ पुलिस डिपार्टमेन्टलाई, गभर्मेन्टलाई भने चाहिँ जति पनि अहिलेसम्म मास्टर माइन्ड जो पक्रिनु भएछ, जसको डिटेल्स अहिले हामी तपाईँहरू माझमा अलिकति सार्वजनिक गर्न चाहन्छौँ। र जो पनि मास्टर माइन्ड इन्भल्भ छ, जति पनि इन्डिभिजुअल यो केसमा, यो यस्तो डरलाग्दो भोइलेन्ट एसल्टमा जतिजना पनि इन्भल्भ हुनुहुन्छ, प्रत्येक इन्डिभिजुअललाई कडाभन्दा कडा चार्जसिट दिएर चाहिँ पनिसमेन्ट, चार्जसिट पनि एकदम कडा हालिदिने, होइन, एउटा इन्भेस्टिगेसन पनि नेग्लिजेन्स बिना एकदम राम्रोसितले, होइन, फुल एसेसमेन्ट गरेर इन्भेस्टिगेसन गरिदिने म यहाँदेखि उहाँहरूलाई अपिल गर्न चाहन्छु। र फर्दर हामी अब अहिले चाहिँ हामीलाई अब दुःख लाग्छ, है। अब हामी सिक्किम जसलाई चाहिँ हामीले एउटा शान्ति, सुन्दर, हरियो हरियो हरियालीले भरिएको सिक्किम भनेर, समृद्ध सिक्किम भनेर हामीले चिनिने गर्थ्यौँ। तर अहिले चाहिँ कहीँ अब शान्ति चाहिँ अहिले हाम्रोमा चाहिँ शान्ति पिसफुल चाहिँ हराएको छ। दिन डेलीको बेसिसमा हामीले कहाँनिर कुटपिट भइरहेको अन्य जग्गामा हामीले सिक्किमको चारै भेगबाट हामीले सुनिरहेको हुन्छौँ र यस्तो देख्दा चाहिँ हामीलाई धेरै धेरै दुःख लाग्छ। र यसको लागि चाहिँ कतिवटा जुडिसियल नर्म्सहरू भयो, कतिवटा रिफर्म्सहरू लिनु सक्नुहुन्छ उहाँहरूले, कडाभन्दा कडा रिफर्म्सहरू लिएर गभर्मेन्टले यसलाई मजाले हेरविचार गरिदिनु हुने म यहाँदेखि अपिल गर्न चाहन्छु। र जुन यो हाम्रो काकामाथि चन्द्र हाङ लिम्बूज्यूमाथि जुन प्राणघातक हमला भयो, यसको चाहिँ ब्याकग्राउन्ड, हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा एकदम सज्जन व्यक्ति हुनुहुन्छ, जो चाहिँ एउटा ग्वाला हुनुहुन्छ, जसले चाहिँ गाई पालेर दुध बेचेर जीविका चलाइरहनु भएको छ। उसको सानसानो तिनजना नानी पनि छ, घरको एक्लै ब्रेड अर्नर उहीँ हुनुहुन्छ। तर आजको दिनमा चाहिँ उहाँ चाहिँ एकदम सोसियल एक्टिभिस्ट पनि हुनुहुन्थ्यो, जसले चाहिँ सोसाइटीको लागि धेरै हामीलाई रिप्रेजेन्ट गरेर, हामीलाई लिड गरेर धेरै जग्गातिर जानुहुन्थ्यो। जहिले पनि अब नराम्रोको एगेन्स्टमा जहिले पनि हामी उठ्थ्यौँ र उहाँले नै हामीलाई लिड गर्नुहुन्थ्यो। र आजभन्दा 2020को समय हो जहाँ जब चाहिँ हाम्रो मुनुङ खोलाटार भन्ने गाउँमा एउटा सुन्दर सानो गाउँ जहाँ चाहिँ टुरिज्म पिकनिक स्पट भनेर हामीलाई धेरैजनाले पिकनिक स्पट पिकनिक मनाउनु मात्रै आउँथ्यो। तर अहिले 2020को समयमा चाहिँ त्यहाँनिर चाहिँ हटमिक्स प्लान्ट त्यहाँनिर सेटअप भयो र हटमिक्स प्लान्ट सेटअप साथसाथै त्यहाँनिर क्रसर प्लान्ट र क्वेरी पनि सेटअप भएको थियो। र त्यसले गर्दाखेरि धेरैवटा हेल्थ इस्युजहरू त्यहाँनिर हुनु गइरहेको थियो। जस्तै मार्की जस्तो हटमिक्स सुरु भयो त्यस्तै मार्की सुरु हुने, गाई बस्तुले घाँस नखाने र जति पनि बाजे बोजूहरू हुन्छ उहाँहरूलाई खानै नरुच्ने, एपिटाइट घटेर उहाँहरूको कसैलाई आस्थमाको प्रब्लम्सहरू भयो। र यसको एगेन्स्टमा 2022देखि 20देखि नै हामीले यसको एगेन्स्टमा धेरैवटा कुरा स्टेप्स चालिरहेको थियौँ। तर बिचमा बन्द भएको थियो, एक दुई दिन बन्द भएको थियो। फेरि 2021मा फेरि सुरु भयो। त्यो समयमा पनि हामीले फेरि यसको एगेन्स्टमा गएर सबैजना लागि परेर हामीले यसलाई स्टप गर्ने कोसिस गऱ्यौँ। फेरि 21मा पनि अलिकति स्टप भएको थियो। फेरि रिसेन्टली मात्रै 2026मा पनि फेरि सुरु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब योचोटि चाहिँ हामीले सक्दैनौँ, अब चाहिँ कम्प्रोमाइज गर्नु सक्दैनौँ। पहिलाको सेटअप पनि विदाउट पब्लिक एनओसी, जति पनि लोकलहरू हुनुहुन्थ्यो उहाँको एनओसी बाहेक बेगर उहाँको मेन जो कन्ट्र्याक्टर हुनुहुन्छ कृष्णबहादुर गुरुङ, जो श्रीबदम निवासी गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँको हो त्यो जुन हटमिक्स प्लान्ट र क्रसर प्लान्ट जुन छ त्यो चाहिँ उहाँको हो। र एनओसी बेगरै त्यो सेटअप भएको थियो। र हामीले कतिचोटि हामीले यसको एगेन्स्टमा हामीले यस्तो मेमोरेन्डमहरू हामीले डिसीहरूसँग हामीले चढायौँ। रिसेन्टली मात्रै हामीले मार्च 2026, 4 मार्च 2026मा डिसीकोमा गएर हामीले, डिसी सरकोमा गएर हामीले यसको बारेमा फेरि एप्लिकेसन चढाएको थियौँ। र त्यसको बादमा जोइन्ट इन्सपेक्सन पनि भएको थियो। त्यसको बादमा हामीले फेरि यहाँनिर पल्युसन बोर्डसँग हामीले सेक्रेटरी साहबसँग आएर यहाँनिर हामीले पल्युसन बोर्डसँग पनि हामीले कुरा गरेर एउटा इन्सपेक्सन भएको थियो। त्यसको बादमा चाहिँ हटमिक्स प्लान्ट, क्रसर प्लान्ट र क्वेरी चाहिँ बन्द भएको थियो। त्यो इलिगल लाइसेन्स पनि थियो रहेछ, त्यसले गर्दा चाहिँ यो बन्द भएको थियो। त्यो बन्द हुनुसाथ चाहिँ हाम्रो काकालाई चाहिँ र अन्य त्यो ग्रुपमा जति पनि आएर अगाडि बोलेर मिडियाहरू ल्याएर उहाँहरूसँग इन्टरेक्सन गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ लुज थ्रेटनिङ, अब लुज थ्रेटनिङ चाहिँ अगाडिदेखि नै उहाँहरूले दिँदै थियो रहेछ। उहाँ जो मास्टर माइन्ड, उहाँ जसले अहिले रिभिल गर्नुहुन्छ, उहाँले चाहिँ अलरेडी थ्रेटनिङ चाहिँ दिँदै थियो रहेछ। अब हामीलाई चाहिँ तिमीहरूले मेरो खाने बाटोहरू चाहिँ रोकिदिएको छ, तिमीहरूलाई चाहिँ म पनि जानेको छु भन्ने टाइपको चाहिँ पहिल्यैदेखि। तर अब यस्तो शान्ति सिक्किममा जहाँ चाहिँ यस्तो क्राइम रेट पनि त्यस्तो कम बेसी थिएन, हामीलाई त त्यस्तो लाग्दै लाग्दैन। काकाहरू पनि अब अवेर हुनु भएन, अब है त्यस्तो त हुँदैन, राम्रो काम गर्दा त कहाँनिर हामीलाई सताउँछ, राम्रो काम गर्दा त सबले सपोर्ट गर्नुपर्छ, यस्तो त हुँदैन भनेर उहाँ सधैँ जस्तै ड्युटी गएर आउँदा गर्दाखेरि चाहिँ उसलाई तिनजना मास्क गुन्सहरू आएर चाहिँ उहाँलाई चाहिँ प्राणघातक हमला भयो, जसले गर्दा चाहिँ उहाँनिर अहिलेसम्म हस्पिटलमै हुनुहुन्छ। उहाँको भर्खर अपरेसन भयो, दाँतहरू सबै झारिदिएको छ, खुट्टाहरू पनि एउटा डल्लै नचल्ने भएर चाहिँ नयाँ अपरेसन गरेको छ, रडहरू लगाएको हामीले त्यहाँदेखि अपडेट पाएको छौँ। र अब यस्तो हुँदा देख्दा चाहिँ अब हामी फर्दर अब हामी त जिउनु डल्लै छ होइन, जेनेरेसन कहाँ पुगिसकेको छ। हामी गाउँमा पनि एउटा अशान्तिको माहौल छ क्या, सबैजनालाई ला अब हामी नराम्रो काम हुँदैछ भने यसको एगेन्स्टमा बोल्नु पनि हामीलाई डर हुन्छ नि त। यस्तो यस्तो राम्रो काम गर्दाखेरि चाहिँ यसरी दिनदारे बिहान 10, 10:30को समयमा चाहिँ त्यसरी पब्लिकली आएर चाहिँ मान्छेलाई मार्नु खोज्नु त त्यो त एकदमै ठुलो के भन्नु, अब एउटा हामीलाई पनि यो कुरा देख्दाखेरि अब डर हुन्छ, हामीलाई पनि यस्तो राम्रो कामहरू राम्रो स्टेप्सहरू लिनु हामीलाई पनि डर हुन्छ। र यसमा चाहिँ अब जति पनि पुलिस डिपार्टमेन्ट हुनुहुन्छ र गभर्मेन्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई चाहिँ दिशा निर्देशन एकदम स्ट्रिक्ट दियोस् माथिबाट नै भन्ने हामी अझै पनि अपिल गर्न चाहन्छौँ। र फर्दर चाहिँ हामी जति पनि पब्लिकहरू छौँ, अब एन्टायर पब्लिक, उहाँहरूले चाहिँ हामीले चाहिँ एउटा यहाँबाट अपिल गर्न चाहन्छौँ कि यो हटमिक्स प्लान्ट छ, यो हटमिक्स प्लान्ट भयो, क्रसर प्लान्ट र क्वारी छ, यो चाहिँ टोटली अब चाहिँ कुनै पनि हालातमा चाहिँ यो चाहिँ नखोलियोस्। जो चाहिँ अहिले टेम्पोरेली त्यहाँनिर स्टे भइरहेको छ, स्टे अर्डर पाइरहेको छ, यसलाई चाहिँ पर्मानेन्टली बन्द होस् भनेर हामी यहाँदेखि अपिल गर्न चाहन्छौँ। र रिसेन्टली मात्रै अब त्यहाँनिर हाम्रो जुन एरिया छ, जुन खोलाटार एरिया छ, यो चाहिँ पुलको एरिया छ जुन चाहिँ, त्यो चाहिँ सोरेङको पुलिस जुरिसडिक्सनबाट पनि टाढो छ, टाढो पर्छ हामीलाई, र सम्बारे जुरिसडिक्सनबाट पनि अलिकति टाढो पर्छ। हुनु चाहिँ त्यो सम्बारे जुरिसडिक्सनमै पर्छ, तर त्यहाँ चाहिँ कुनै पनि पुलिस बुथहरू, पुलिस पिकेट पोस्टहरू पनि छैन। टेम्पोरेरीली चाहिँ हामीले हाम्रो गाउँको जति पनि सामाजिक सेवा गर्न हुने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले श्रमदान गरेर त्यहाँनिर टेम्पोरेरी चाहिँ एउटा बुथ त्यहाँनिर तयार गरिदिनु भएको छ, जहाँ चाहिँ पेट्रोलिङ गर्ने पुलिस पर्सनलहरूलाई त्यहाँनिर रेस्टिङ बस्ने, पानीझरीमा बस्ने ओतहरू हामीले रेडी गरेको छौँ। तर अझै त्यसमा चाहिँ पर्मानेन्ट बुथ होस् भनेर हामी यहाँदेखि अपिल गर्न चाहन्छौँ। र अब यस्तो दुःखको घटना हुँदाखेरि हामी कतिपय यस्तो अब हामीलाई चाहिँ रिस पनि उठ्यो होइन, हाम्रो अब काका जसले चाहिँ हामीलाई लिड गरेर सानोदेखि गाइड गरेर यहाँसम्म पुर्याउने मान्छेलाई यसरी कुट्दाखेरि, गाउँको समाजको लागि सोच्ने मान्छेलाई चाहिँ यसरी प्राणघातक हमला हुँदा चाहिँ कतिपय हामीलाई पनि रिस उठ्थ्यो। तर हामीले चाहिँ इन्स्टिट्युसन पुलिस डिपार्टमेन्टमाथि ट्रस्ट राख्यौँ र गभर्मेन्टमाथि पनि हामीले ट्रस्ट राख्यौँ। त्यही कारणले गर्दाखेरि हामीले आज 80%सम्म चाहिँ हामीले पोजिटिभ रिजल्ट पाएको छौँ। र यति भन्दै लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि जुनै पनि जग्गामा यस्तो खाले इन्सिडेन्टहरू हुन्छ होइन, क्रिमिनल एक्टिभिटिजहरू हुन्छ, यो एक्टिभिटिजहरू भएको जग्गाको जति पनि पब्लिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै युनाइटेडली चाहिँ यस्तोको एगेन्स्टमा उठ्नुहोस्। किनभने चाहिँ हामी पनि जुन इन्सिडेन्ट 10 तारिकदेखि चाहिँ हामी आजसम्म पनि हामी भोलिन्टरीली नै पुलिसहरूसित हामी गएर एभिडेन्स कलेक्सन भयो, सिसिटिभी सिजरहरू भयो, सिसिटिभी फुटेज खोज्नुदेखि लिएर प्रत्येकमा हामी एक्टिभली पार्टिसिपेट गरिरहेछौँ। त्यसले गर्दाखेरि रिजल्ट पनि धेरै धेरै हामीले एक्सपेक्ट गरेको भन्दा धेरै छिटो छिटो हामीले पाएको जस्तो लाग्छ। र सबैजनालाई युनाइटेडली कतिवटा क्रिमिनल एक्टिभिटिजहरूको एगेन्स्टमा चाहिँ जहिले पनि युनाइटेडली नै लड्नुपर्छ भन्ने सबैजनालाई एउटा मेसेज पनि दिन चाहन्छु। Thank you.
Good afternoon सबैजनालाई, जति पनि सोसल मिडिया हेरेर बसिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई एकदमै हामी हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ र मिडिया हाउसलाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू छोटो समयमा हामीसँग जोडिदिनु भयो है। विशेष गरी तपाईँहरूलाई हाम्रो भन्नु के छ भन्दाखेरि हामीले यो कुरा चाहिँ जहीँबाट घुमेर फिरेर आएर हटमिक्सकै कुराबाट आएको र मास्टर माइन्ड पनि आजसम्म पुलिस प्रशासनबाट मास्टर माइन्ड पनि हटमिक्सकै जुन चाहिँ ल्यान्डको अनर या त पार्टनर भनौँ केबी गुरुङ जो हटमिक्सको मालिक हुनुहुन्छ उहाँको पार्टनर अनि जो ल्यान्डको अनर हुनुहुन्छ आजबिर सुब्बा, उहाँ नै मास्टर माइन्ड भनेर पुलिसले उहाँ हामी माथि जानकारी गराइसक्नु भएको छ, प्रेस रिलिज पनि उहाँले गराइसक्नु भएको छ भने अर्को कुरा हामी यो कुरा अहिलेसम्म 80% त सल्भ भएको छ भनेर हामीले जानकारी पनि उहाँहरूलाई पक्रेर ल्याएको छ। कहाँ कहाँबाट उहाँहरू भागेर गएर कहाँ कहाँ पुग्यो, के के भयो, उहाँ पुलिस प्रशासनले कसरी ल्यायो। तर हामी अझै के चाहन्छौँ भने उनीहरूलाई पक्रेर ल्याउनु मात्रै उनीहरूलाई सजा होइन, सजा चाहिँ उनीहरूले जुन यस्तो सिक्किम जस्तो शान्ति जग्गामा दिउँसै दिनधाडे मास्क लाएर यस्तो खालको नराम्रो कुव्यवहार गर्नेहरूलाई चाहिँ एकदमै सजा होस्, राम्रोसँग सजा होस् उनीहरूलाई। जुन चाहिँ अहिले बिएनएसको उयसमा सजा हुन्छ, त्यही हिसाबले सजा चाहिँ उनीहरूलाई जति वर्ष सजा पाउनु छ सजा होस् भन्ने पनि हामी एकदमै माग राख्छौँ। र हामी जति पनि पहिलादेखि नै हामीलाई सपोर्ट गर्ने मान्छेहरूसँग पनि हामीले एकदमै उहाँ साथीभाइहरू जति पनि आउनुभयो आजसम्म उहाँहरूलाई पनि हामी अझै पनि हामी अगाडि कसरी अगाडि बढ्नुपर्ने, के गर्नुपर्ने, तपाईँहरूले अझै पनि हामीसँग कोअपरेट गरेर हामीसँग सरसल्लाह हामीलाई दिनुहोस्, हामी अझै अगाडि कसरी लानुपर्ने भनेर हामीलाई सल्लाह दिनुभयो भने हामी यसलाई अझै स्ट्रङली अगाडि लाने र गुनाहगारहरूलाई हामी सजा राम्रोसँग सजा मिलोस् उनीहरूलाई पनि भन्ने हामी त्यो पनि चाहन्छौँ। र सिक्किम सरकारलाई जुन हिसाबले उहाँहरूले हामीलाई अहिलेसम्म एउटा गरिब दुखीले कहिले पनि दुःख पाउनुहुन्न भनेर चाहिँ सिक्किम सरकारले सोच्नु भएको छ र उहाँहरूले गरिब दुखीलाई हेरेर अहिले कन्ट्र्याक्टर केबी गुरुङ भनेको बहुत ठुलो कन्ट्र्याक्टर हो सिक्किममा, उहाँ ठुलो कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँ जस्तो मान्छेलाई पनि एरेस्ट भएको र यहाँ सिक्किम सरकारप्रति पुलिस प्रशासनप्रति पनि हाम्रो समग्र जति पनि जनताको एउटा विश्वास बढेको छ यो टाइममा चाहिँ, किनभने त्यत्रो ठुलो कन्ट्र्याक्टरलाई पक्रेर देखाउनु भनेकै यो हामीप्रति विश्वास, सिक्किम सरकारको विश्वास बढ्नु हो। र साथै हामी अब फर्दर अब अझै राम्रोसँग जाओस्, किनभने एउटा भाडाको गुन्डा ल्याएर सिक्किममा अशान्ति गर्नु यो चाहिँ एकदमै नराम्रो हो। किनभने जतिजना पनि अहिलेसम्म एरेस्ट भएको छ उनीहरू लगभग सबै नेपालकै हो, सबै नेपालको मान्छेहरू भएको छ। उहाँहरू कुनै पबमा कुनै बारमा उहाँहरू बाउन्सर गर्ने, उहाँहरू अहिलेसम्म उहाँहरूको जति पनि एड्रेस पर्मानेन्ट एड्रेस छ सबै नेपालको भएको छ। त्यस कारणले गर्दाखेरि हामी अझै पनि सबै सम्पूर्ण डिपार्टमेन्ट जति पनि यो डिपार्टमेन्ट हेर्नेलाई पनि हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, जो पनि सिक्किमभित्र पस्दाखेरि बाहिरको मान्छेहरूलाई प्रपर इन्भेस्टिगेसन, प्रपर यसको अथोरिटी, प्रपर के छ डकुमेन्टेसन भएर भित्र पसोस्, ताकि पछि यिनीहरूले यस्तो नराम्रो गलत काम हुँदाखेरि फेरि फेरि यस्तो दुःख नपाओस् कसैले पनि भन्ने पनि त्यो चाहन्छौँ है। अन्त अर्को कुरा चाहिँ तपाईँहरूलाई हामी यो जति पनि गुनेगारहरूको फोटो पनि हामी सार्वजनिक गर्न चाहन्छौँ आज चाहिँ, किनभने पुलिस प्रशासनबाट प्रेस रिलिज भइसकेको छ। जुन जुन मान्छेको प्रेस रिलिजमा मास्टर माइन्ड अन्त साथसाथै जसले पैसा दिएर अगाडि काम गर्नु लागेको छ है, अन्त जो खेतलाहरू छ, गाडी एउटा पञ्च गाडी भेटेको छौँ हामीले, जुन जुन पञ्च गाडी उनीहरूले आजभन्दा धेरै अगाडिदेखि त्यो जग्गामा जुन चाहिँ खोलाटार जग्गामा चाहिँ पहिलादेखि नै आएको, 2-3 खेप आएको, त्यो अरू मान्छेले पनि भेटेको त्यो गाडीलाई है, त्यो गाडीलाई घाँस लगाएर राखेको त्यो एउटा पञ्च गाडी हामीले भेटेको छौँ। त्यो पञ्च गाडी अहिले थानामा सिज भएको छ है। अन्त त्यस्तै प्रकारले जतिजना मान्छेहरू नेपालको फरेन नेसनल यहाँ आएर यस्तो काम गरेको छ है, उहाँ खेतलाहरू पनि उनीहरूको पनि हामी एकदमै तपाईँहरूलाई फोटो सार्वजनिक गर्न चाहन्छौँ है। तपाईँहरूलाई भन्नुपर्दा सबैभन्दा पहिला तपाईँहरूलाई यो जुन चाहिँ क्रसर मेसिनको है, क्रसर प्लान्टको कोइरीको यो जो मालिक हुनुहुन्छ उहाँ कन्ट्र्याक्टर पनि हुनुहुन्छ, सिक्किमको A1 contractor पनि हुनुहुन्छ। उहाँको फोटो यो केबी गुरुङ, उहाँ हुनुहुन्छ केबी गुरुङ है, कृष्णबहादुर गुरुङ, उहाँ हुनुहुन्छ श्रीबदम निवासी गभर्मेन्ट कन्ट्र्याक्टर। हामी सिक्किम सरकारलाई यो पनि अपिल गर्न चाहन्छौँ, उहाँलाई यस्तो पैसा कमाएर चाहिँ खेतला लाउने जस्तो खेतला लाउने पैसा उहाँले कमाइसक्नु भएको छ भने उहाँलाई जतिवटा काम दिएको छ सिक्किम सरकारले, उहाँको काम खोसेर कसै सिक्किमको अन्य राम्रो कन्ट्र्याक्टरलाई दिनुहोस् भनेर पनि उहाँ रिक्वेस्ट गर्न चाहन्छौँ है। त्यस्तै प्रकारले हामी आजवीर सुब्बा रुम्बुक निवासी, उहाँ हुनुहुन्छ त्यही ल्यान्डको ओनर, साथसाथै उहाँ पार्टनर पनि हुनुहुन्छ केबी गुरुङको। उहाँलाई पनि एकदमै जतिवटा काम दिएको थियो सिक्किम सरकार मार्फत, उहाँलाई पनि काम खोसेर कसै अरूलाई दियो भने दिए जाओस् भनेर उहाँ पनि रिक्वेस्ट गर्न चाहन्छौँ है। त्यस्तै प्रकारले यो दिपेश भुजेल, यो पहिलो पक्रेको उहाँलाई चाहिँ दिपेश भुजेल यहाँनिर गान्तोकको एउटा बारमा उहाँले नाइट क्लबमा उहाँले नोकरी गर्नुहुन्थ्यो बाउन्सरको। र यो तपाईँले यस दिपेश भुजेल उहाँ पनि अहिले फिलहाल बस्नु, उहाँको बस्ने चाहिँ द्रमदिनको थम्बङमा बस्नुहुन्छ भने उहाँ पनि नेपालकै हुनुहुन्छ र उहाँलाई पनि कडाभन्दा कडा कानुनमा जे छ कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु। र त्यस्तै प्रकारले यो सुशान्त सुब्बा पनि नेपालकै, एकदम नेपालको हुनुहुन्छ उहाँ पनि, र उहाँलाई पनि हामीले यो 16 तारिक उहाँ एरेस्ट भएको थियो भने उहाँलाई पनि एकदम कडा कडा होस् भन्न चाहन्छौँ। र त्यस्तै प्रकारले ड्राइभर, जुन चाहिँ ड्राइभरले पहिलादेखि नै त्यो पञ्च गाडी लिएर आएको ड्राइभर पिटर लिम्बू, उहाँ पनि नेपालकै हुनुहुन्छ है।
र उहाँ साउथ सिक्किम, उहाँको एड्रेस चाहिँ अहिले साउथ सिक्किम तिमितारको देखाएको छ है उहाँको आधार कार्डमा। र उहाँलाई पनि एकदम कडाभन्दा कडा कानुनी कारबाही होस् भनेर हामी एकदमै जति पनि हामी इन्टायर हामी द्रमदिनवासी सोरेङ डिस्ट्रिक्ट मात्रै नभएर इन्टायर सिक्किम या हामी बाहिर बाहिरबाट पनि जति पनि चन्द्रहाङको शुभचिन्तक हुनुहुन्छ उहाँको एकदम रिक्वेस्ट छ, यिनीहरूलाई कडाभन्दा कडा कानुन होस्, सजा होस् भनेर हाम्रो एकदमै माग छ। स्पेसली मास्टर माइन्ड अनि जो क्रसरको मालिक उहाँहरूलाई चाहिँ, किनभने उहाँहरू त एकदम अरू मान्छेले त कहिले चन्द्रहाङलाई नचिनेको अननोन जग्गा, त्यो खोलाटार भन्ने जग्गा चाहिँ एकदम भित्र पर्छ, अननोन जग्गा, त्यो जग्गामा चाहिँ बाहिरको मान्छे कसैले आएर कुट्छ भन्ने कुरा होइन। यो चाहिँ एकदम प्रि प्लान भएको हो र जो मास्टर माइन्ड छ र जो पनि पैसा यत्रो कमाएर चाहिँ खेतला किन्नु सक्ने कन्ट्र्याक्टर छ उहाँहरूलाई चाहिँ एकदमै सजा चाहिँ पुरापुरी जुन पनि जति पनि सजा लाग्छ। अहिले हामीले हाम्रो पुलिस प्रशासनमा हामीले जान्नुमा आएको छ है, मर्डर उयोहरू 109हरू लागेको छ है, एटेम्प टु मर्डर लागेको छ। एटेम्प टु मर्डरमा जति वर्ष सजा हुन्छ त्यति वर्ष सजा होस् भन्ने पनि हामी चाहन्छौँ।
जस्ट टु क्वेसन्स कि फर्स्टमा जो एकजना अक्युजलाई पक्रेको थियो है, त्यस पश्चात सायद तपाईँले नै होला प्रेसलाई बाइट दिँदाखेरि जो उहाँले पुलिसले स्टेटमेन्ट दिनुभएको छ त्यो we are not satisfied भन्ने खालको भन्नुभएको थियो है, के स्टेटमेन्ट थियो।
हजुर
सेकेन्ड चाहिँ सिन्स जो भिक्टिम साइडको फ्यामिलीको लागि सेक्युरिटीको माग डिमान्ड भएको थियो है, के कुरा भयो, के भएन, दुईवटा चाहिँ।
सर, एक्चुली फर्स्ट टाइम जसलाई पक्रेर ल्याए दिपेश भुजेल, उहाँ पनि नेपालकै हो र उहाँको अहिले पर्मानेन्ट एड्रेस अहिले फिलहाल जो पनि एड्रेस उसको थियो उहाँ चाहिँ यहाँनिर डिसेबल, तपाईँले चिन्नुहुन्छ डिसेबल, गान्तोकको डिसेबल क्लबमा उहाँ काम गर्नुहुनेछ। उहाँले चाहिँ हाम्रो चन्द्र हाङ सुब्बाले कहिले पनि नभेटेको, कहिले पनि नदेखेको, उहाँले चाहिँ गएर चाहिँ जुन दिन उहाँलाई एरेस्ट भयो, एरेस्ट भए पछाडि उहाँले त्यो कुनै मास्टर माइन्ड छैन यसमा, मैले गरेको भन्दाखेरि त्यसमा हामी एकदम अनसर्टेन उयो छैन, सेटिस छैन। किन भन्दाखेरि हामीले सबैतिरबाट हामीले देखिसकेको छौँ कि यो कुरा कहाँबाट चाहिँ उत्पन्न भयो, कहाँबाट आयो भन्ने कुरा हामीलाई एकदमै जानकारी भइसकेको थियो। किनभने आजबिर सुब्बा क्रसरको जो चाहिँ पार्टनर हो, आजबिर सुब्बाले चाहिँ पहिलादेखि नै थ्रेटनिङ दिइरहेको गाउँ बस्तीलाई, गाउँको मान्छेहरूलाई पनि, यिनीहरूलाई चाहिँ तिमीहरूले चाहिँ मलाई पान खानेसम्म, पान दोकान थापेर बस्नेसम्म बनायो, तर तिमीहरू चाहिँ पर्खी लाकेश, तिमीहरूलाई चाहिँ म छोड्दिनँ भनेर उहाँहरूले नम्बर वाइज नम्बर लगाएको र कसैलाई फोन गरेर कतिजना छ यो ग्रुपमा, कतिजना ग्रुपमा छ, यसको टाउके को हो, यसको हेड को हो, हेडको नम्बर मागेर, नाम मागेर यो कार्यक्रम चाहिँ चन्द्रहाङबाट स्टार्ट भएको छ र फर्दर उनीहरूले अझै पनि अगाडि गर्छु, अझै पनि हाम्रो नम्बर छ, नम्बर वाइज छ भनेर उहाँहरूले भनेको कारणले गर्दाखेरि एकदमै पुलिस प्रशासनबाट पनि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि आजबिर सुब्बालाई भेट्यो। त्यही कारणले हामी अब चाहिँ भन्न चाहन्छौँ कि 100% आजबिर सुब्बा हो रहेछ, उहाँहरूलाई चाहिँ एकदमै कडाभन्दा कडा सजाय हुनुपर्छ।
एउटा क्वेसन कि बारम्बार नि अब यसरी केही यसरी सिक्किममा इन्सिडेन्ट भयो भने मान्छेलाई पक्रा पार्दाखेरि एउटा कन्भिनियन्सको पक्राउ परिन्छ नि, जहाँनिर चाहिँ अक्युज चाहिँ जहिले पनि सिक्किमदेखि बाहिर है, अब या अब सिक्किमदेखि बाहिरकै सन्दर्भमा हुँदैछ नि। तपाईँले यो देख्दाखेरि कहीँ कहीँ यो एउटा मिलाएको कुरा जस्तो लाग्दैन? किनभने अब मेबी तपाईँहरूलाई त इन्सिडेन्ट फर्स्ट टाइम हुँदैछ है, तर अब हामीले त रिपोर्टिङ गर्दाखेरि पनि याद पाउँछ कि जहिले पनि एउटा कन्भिनियन्सको कुरा हुन्छ कि जहिले पनि सिक्किममा इन्सिडेन्ट हुन्छ, पक्रा परेको अक्युज चाहिँ जहिले पनि बाहिरको मान्छेमा। त्यसमा तपाईँहरूको के छ?
होइन, हाम्रो केसमा चाहिँ यो चन्द्राङको केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो चन्द्राङको केसमा चाहिँ अरू केसमा हामीलाई त्यति साह्रो नलेज भएन, तर चन्द्राङको केसमा चाहिँ जो मान्छेहरूले यो जुन चाहिँ कुटपिट गरेको छ उहाँहरू मास्क लगाएर आएको छ, एकदम हामी सिसिटिभी फुटेजहरू पनि हामीसँग छ र त्यो मास्क लगाएर आउने मान्छेहरूलाई चाहिँ 100% किनेर ल्याएको, उहाँले कसरी के गरेर फकाएर ल्यायो, के गरेर ल्यायो, त्यसको एभिडेन्सहरू जबसम्म पुलिस प्रशासनसँग एभिडेन्स हुँदै मात्रै उहाँहरूलाई मास्टर माइन्डसम्म पुलिस प्रशासन पुगेको। यसमा चाहिँ हामी यस्तो लाग्छ अब सायद उहाँहरू पैसावाला मान्छे, यिनीहरूलाई किनेर ल्यायो होइन, कि काम गर्नु पनि लायो, किनेर लु तिमीहरू मेरो जिम्मा ल्याइदेऊ, जिम्मामा तिमीहरू बसिदेऊ, तिमीहरूलाई म 100% निकाल्छु, हाम्रो छिटै निकाल्छौँ भनेर मान्छेलाई आश्वासन दिएर पनि उनीहरूले यस्तो काम गराएको। यो चाहिँ 100% नै पुख्ता सबुत पनि पाइसकेको छौँ हामीले यस्तो कुराहरूको चाहिँ।